जुगल हिमालको काखमा प्राकृतिक सुन्दरताको घुम्टो ओढेर बसेको छ सिन्धुपाल्चोक जिल्ला। राजधानी काठमाडौँबाट करिब 86 किलोमिटरको दूरीमा रहेको सिन्धुपाल्चोक जिल्ला विकासोन्मुख जिल्ला हो। प्राकृतिक स्रोत र साधन, धार्मिक सांस्कृतिक सम्पदा, अतुलनीय भूबनोट तथा हावापानीको दृष्टिकोणबाट हेर्दा विकासका प्रशस्त सम्भावनाहरू छन्। जडीबुटी र वनस्पतिले भरिपूर्ण यस जिल्लामा रहेका लाङटाङ राष्ट्रिय निकुञ्ज, गौरीशङ्कर संरक्षण क्षेत्र, शिवपुरी राष्ट्रिय निकुञ्ज पर्दछन्। राजनीतिक हिसाबले तीन क्षेत्रमा विभाजित यस जिल्लाको नामाकरण सिन्धु र पाल्चोक दुई गाविसको नामलाई मिलाएर सिन्धुपाल्चोक रहन गएको हो। यो जिल्ला मध्यमाञ्चल विकास क्षेत्रका 19वटा जिल्लाहरूमध्ये क्षेत्रफलको दृष्टिले ठूलो जिल्ला हो। यस जिल्लाको क्षेत्रफल 2542 वर्ग किलोमिटर रहेको छ। हिमाली प्रदेश, लेकाली प्रदेश, पहाडी प्रदेश, बेसी र टार गरी चार भूभागमा बाँडिएको यस जिल्ला कृषि उत्पादनमा आश्रित छ। यो जिल्लाको पूर्वमा मित्र राष्ट्र चीनको स्वशासित क्षेत्र तिब्बत र दोलखा जिल्ला, दक्षिणमा काभ्रेपलाञ्चोक र रामेछाप जिल्ला, पश्चिममा काठमाडौँ र नुवाकोट जिल्लासँग जोडिएको छ भने उत्तरमा रसुवा जिल्ला र चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ। भूबनोटको हिसाबले 2500 फिटदेखि 5000 फिटसम्मका बेसी तथा टार र 16,000देखि 23,000 फिटसम्म उचाइका अग्ला हिम श्रृङ्खलाहरू यस जिल्लामा रहेका छन्। जिल्लाको विभिन्न क्षेत्रमा हावापानीमा विविधता रहेको पाइन्छ। उचाइको वृद्धि सँगसँगै चिसोको मात्रा पनि वृद्धि हुँदै जान्छ। यहाँ तातो हावा बहने बेसीदेखि बाह्रै महिना हिउँले ढाकिरहने हिम श्रृङ्खलाहरू रहेका छन्। यस जिल्लामा पछिल्लो दुई दशकमा ग्रामीण सडकको व्यापक विकास भई प्राय सबै गाविसमा बाटोले छोएको छ। जिल्लामा सबै खाले सडकको कुल लम्बाइ 2542 किलोमिटर रहेको छ, जसमध्ये लगभग 140 किलोमिटर सडक पक्की अवस्थामा रहेको छ। जिल्ला विकास समितिको कार्यालय सिन्धुपाल्चोकले लामो समयदेखि ग्रामीण क्षेत्रको समग्र विकासका लागि पूर्वाधार निर्माण तथा सिँचाइ, पुल, सडक विकास विस्तार गरी समग्र जिल्लाको विकासमा टेवा पुर्याउने कार्य गरिरहेको छ। स्थानीय जनतासँग समन्वय गरी जिल्ला विकास समिति सिन्धुपाल्चोकले नेपाल सरकार जिल्ला विकास समितिको स्थानीय स्रोत र अन्य दात्री निकायको स्रोतबाट सडक विस्तार, सिँचाइ, पुल पुलेसाहरूमा मर्मत तथा विस्तार गर्ने काम गरिरहेको छ।
परापूर्वकालदेखि नै सिन्धुपाल्चोक जिल्ला चीनसँग व्यापार हुने एउटा नाकाको रूपमा रहिआएको छ र राजमार्गको हिसाबले पनि यहाँलाई मैले भन्छु धेरै पुरानो राजमार्ग छ हामीसँग, अरनिको राजमार्गहरू छ राजधानीसँग प्रत्यक्ष जोड्ने ठाउँ र अन्य कुराहरू पनि यहाँ हाइड्रो पावर पनि केही मात्रामा सिन्धुपाल्चोकमा उत्पादन भइरहेको छ र अन्य हिसाबले पनि भन्नुपर्दाखेरि विकास त राजधानीको नजिक भइकन जति हुनुपर्थ्यो त्यति भएको चाहिँ देखिँदैन। तैपनि अन्य नेपालको भौगोलिक अवस्था, यहाँको वस्तुस्थिति हेर्दाखेरि र पहाडी भेग हेर्दाखेरि यो ठाउँ समग्रमा विकासमा एउटा गति लिएको छ भन्न सकिन्छ। स्थानीय तहबाट उठान भएका मागहरूलाई सम्बोधन गर्ने क्रममा धेरै जनताका मागहरू, साना सिँचाइहरू, खानेपानीका कुराहरूलाई र स्वास्थ्य चौकी लगायत विद्यालयका कुराहरूमा केन्द्रित छन्। त्यसैले हामीले सम्बोधन गर्न सक्ने र जिल्ला विकास समितिको आफ्नो आन्तरिक स्रोत र साधनले भ्याएसम्म स्थानीय मागलाई सम्बोधन गरेका छौँ र सम्बोधन हुन नसक्ने ठुला आयोजनाहरू त्यस्ता छन् भने हामीले सम्बन्धित निकायमा माग गर्ने, राष्ट्रिय योजना लगायत नेपाल सरकारका विभिन्न निकायमा माग गरेर तिनीहरूलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ।
सिन्धुपाल्चोक जिल्लाको भाग्यको रेखाको रूपमा रहेको चीन स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको नाका तातोपानी नाकालाई लिन सकिन्छ। यो नाकाबाट जिल्लाका उत्पादित जडीबुटी चीन निर्यात हुने गरेको र चीनको सामान पनि नेपाल भित्रिने हुँदा स्थानीय बासिन्दाले पनि रोजगारी हुनुका साथै राम्रो आम्दानी गर्ने गरेका छन्। यो नाकाबाट करोडौं राजस्व पनि सङ्कलन हुने गरेको छ। तर विडम्बना भूकम्पका कारण हाल यो नाका सुचारू हुन सकिरहेको छैन। जलस्रोतको धनी यस जिल्लामा भोटेकोशी, सुनकोशी, इन्द्रावती, मेलम्ची, बलेफी जस्ता ठूला नदीनालाहरू रहेका छन्। यी नदीबाट प्रशस्त विद्युत उत्पादन गरी देशको ऊर्जा सङ्कटलाई कम गर्न सघाउ पुर्याउन सकिन्छ भने स्थानीय स्रोत साधनको उचित प्रयोग गरी स्थानीयवासीले पनि लाभ लिन सक्छन्। यस जिल्लामा कृषि विकासको उत्तिकै सम्भावना रहेको छ। समथर भूभागदेखि पहाडी भाग र उच्च हिमाली क्षेत्र रहेको यस जिल्लामा पशुपालन गरी मनज्ञ आम्दानी गर्न सकिन्छ। यस जिल्लामा तातोपानी, बाह्रविसे, खाडीचौर, मेलम्ची जस्ता प्रमुख व्यापारिक केन्द्रहरू रहेका छन्। जसका कारण पनि सिन्धुपाल्चोकमा उत्पादित वस्तु सजिलै राजधानी पुर्याउन सकिन्छ। मेलम्ची र इन्द्रावती नदीका आसपासमा रहेका ठूला ठूला टार र बेसी खाद्यान्नको भण्डारको रूपमा रहेका छन्। यी क्षेत्रबाट धान, गहुँ, मकै, आलु प्रशस्तै उत्पादन हुने गर्दछन्। यहाँ उत्पादित वस्तु सजिलै राजधानी पुर्याउन सकिने भएकाले कृषकहरूले राम्रो आम्दानी गर्ने गरेका छन्। राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजना पनि यस जिल्लामा पर्दछ। राजधानीवासीका लागि खानेपानी यसै मेलम्चीबाट लैजाने भएकाले यस जिल्लाको ठूलो महत्त्व रहेको छ। यहाँका नदी नालाको सदुपयोग गर्दै सिंचित क्षेत्रको विस्तार गरी यहाँका फाँटहरूबाट सिन्धुपाल्चोक जिल्लालाई खाद्यान्नका लागि आत्मनिर्भर बनाउन सकिन्छ। त्यति मात्र नभई खाद्यान्न निर्यात गर्न सक्ने सम्भावना पनि उत्तिकै छ सिन्धुपाल्चोकसँग।
खोला नालाहरू प्रशस्ति छन्। मेलम्ची खोला र इन्द्रावती खोला एउटा चाहिँ दुईटा खोला छ त्यहाँ, र ती दुईटा खोलाको दायाँ बायाँ निकै ठुला फाँटहरू छन् र एकदमै उत्पादन हुन्छ, कृषि उत्पादन हुन्छ। र त्यहाँका कृषि उत्पादन काठमाडौँमा चाहिँ यति नजिक ठाउँ र काठमाडौँमा बिक्री गर्न सक्छन्। र त्यहाँका किसानहरूसँग हामीले अहिले एकदमै फोकस गरेको विषय चाहिँ के हो भने कृषि उत्पादन चाहिँ सहकारी र सानो किसान सहकारी, किसानहरूकै सहकारी र किसानहरूले चाहिँ सहकारी गठन गरेर कृषि उत्पादनमा लाग्ने र ती किसानहरूले उत्पादन गरेका कुराहरूलाई चाहिँ काठमाडौँमा लिएर आउने, काठमाडौँमा बिक्री गर्ने र यो कुरालाई बढी फोकस गरिएको छ र अहिले त्यो अभियानको रूपमा चलिएको छ। र भेडीसीहरूमा त्यस्ता गठन सहकारीहरू गठन गर्ने, कृषकहरू उत्पादनतर्फ अब अगाडि बढ्ने, आफ्नो जग्गा जमिन बाँझो नछोड्ने, किनभने एकदमै उर्वर जमिन छ र त्यहाँका तपाईँको चाहिँ त्यहाँ उत्पादन भएको धान वास्तवमा त्यहाँ चामल निकै राम्रो, काठमाडौँमा निकै राम्रोसँग चाहिँ जनताले चाहिँ लिने खालको स्थिति छ र त्यहाँ अन्य तरकारी उत्पादनदेखि लिएर अरू धेरै कुराहरू उत्पादन हुने ठाउँहरू छ। कृषिको हिसाबले पनि त्यो क्षेत्र अत्यन्त धेरै उर्वर र अत्यन्त धेरै महत्त्वपूर्ण थलोको रूपमा चाहिँ छ र त्यो ठाउँलाई त्यही रूपमा हामीले विकास गर्न सक्छौँ। र अर्को एउटा सम्भावित एउटा काम चाहिँ हामीले अहिले खास गरी रोड एसेसको हिसाबले मैले अघि नै पनि भने कि हरेक गाविसमा मोटर बाटो पुग्छ र त्यो मोटर बाटोहरूलाई हामीले अलि राम्रो स्तर उन्नति गर्ने र विभिन्न प्रोग्रामहरू पनि हामीले चाहिँ कोसिस गरिरहेका छौँ। माथि केन्द्रका प्रोग्रामहरू, जिल्ला विकास समिति अन्तर्गतका प्रोग्रामहरू र पूर्वाधार क्षेत्र जुन जुन पूर्वाधार प्रोग्रामहरू छ ती प्रोग्रामहरूबाट ती सडकहरूलाई स्तर उन्नति गर्ने र जनतालाई सबैभन्दा नजिक सहरबाट, काठमाडौँबाट नजिक कसरी बनाउने भन्ने कुरालाई हामीले फोकस गरेका छौँ।
सिन्धुपाल्चोक जिल्ला धार्मिक, सांस्कृतिक एवं पुरातात्विक हिसाबले धनी जिल्ला हो। यो जिल्ला बहुधार्मिक, बहुसांस्कृतिक जिल्लाको रूपमा रहेको छ। यहाँ विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दछन्।
तामाङ समुदायको बाहुल्य रहेको यस जिल्लामा ब्राह्मण, क्षेत्री, माझी, हेल्मो समुदाय लगायतका थुप्रै जात जातिका मानिसहरूको बसोबास रहेको छ। यहाँ विभिन्न गुम्बा, मठ मन्दिर, देवालय जस्ता धार्मिक स्थलहरू रहेका छन्। यहाँका प्रमुख धार्मिक स्थलहरूमध्ये पाँचपोखरी, तातोपानी, लिस्तीमाई, त्रिपुरा सुन्दरी माई, भगवती पाल्चोकी माई, गौराती भीमेश्वरको मन्दिर रहेका छन्। यो सिन्धुपाल्चोकको तौथली बजार हो। जिल्लाको पूर्वी उत्तरी भागमा यो अवस्थित छ। यो मन्दिर तौथलीमा अवस्थित प्राचीन ऐतिहासिक तीर्थस्थलको रूपमा रहेको त्रिपुरा सुन्दरी देवीको मन्दिर हो। विशेष गरेर बडा दशैं, कोत पूजा, चैते दशैं, कोत पर्व पूजा, श्रीकृष्ण अष्टमी पर्व पूजाको बेलामा ठूलो जात्रा लाग्ने गर्दछ। भक्तजनको मनोकांक्षा पुग्ने विश्वासका साथ त्रिपुरा सुन्दरी माईको दर्शनका लागि टाढा टाढाबाट भक्तजनहरूको ओइरो लाग्ने गर्दछ।
एउटा सत्यताको भगवती भएको हुनाले उनीहरूले जे मनले चिताएर आएका हुन्छन् ती कुराहरू चाहिँ पुरा होस् भन्ने भाकल लिएर आउँछन्। त्यसपछि उनीहरूको त्यो भाकल पुरा भएपछि अझ उनीहरू फेरि अझ ठुलो विश्वासका साथ यसरी चाहिँ यहाँ भक्तजनहरूको चाहिँ सङ्ख्या बढिरहेको छ। तर यहाँको एउटा महत्त्वपूर्ण विशेषता भनेको बडा दशैंको एकादशीको दिन हुने दही जात्रा, जुन कि नेपालको कुनै पनि ठाउँमा नभएको, यहाँ चाहिँ नि दही जात्रा चाहिँ हुन्छ। दही जात्राको दिन यहाँ चाहिँ नि 500-600 जना चाहिँ नि मान्छेहरू हात हातमा दहीका ठेकीहरू लिएर भगवती थानमा एक आपसमा चाहिँ जस्तो होली खेलेको रूपमा चाहिँ दही छ्यापाछ्याप गर्दै उनीहरू चाहिँ यो विजय उत्सव मनाउँदछन्। यसको कारण के हो त भन्दाखेरि भगवतीले जतिखेर महिषासुरलाई चाहिँ नि वध गर्नुभयो, त्यो वध गरेको चाहिँ त्यो जनताले चाहिँ त्यो चाहिँ दुनियाँले आम चाहिँ मान्छेहरूले चाहिँ त्यो चाहिँ भगवती दानवीय चाहिँ उसबाट जुन पाइरहेको दुःखबाट उनीहरू मुक्त भएको चाहिँ खुसियालीमा यो प्राचीन कालदेखि नै यो कहिलेदेखि चलेर आएको भन्दाखेरि त यसको ठेगान छैन।
सिन्धुपाल्चोक जिल्लाको नामाकरणसँग जोडिने समग्र हिन्दू तथा स्थानीयहरूको आस्थाको केन्द्रमा रहेको देवी पाल्चोकीको मन्दिर हो यो। दैनिक सयौंको संख्यामा भक्तजनहरूको ओइरो लाग्ने गर्दछ। सिन्धुपाल्चोक जिल्लामा अवस्थित पुरातात्विक मठ मन्दिर, गुम्बा र यहाँको संस्कृति जोगाइराख्न विभिन्न क्षेत्रबाट पहल कदमी हुनुपर्दछ। जिल्ला विकास समिति लगायत स्थानीय राजनैतिक कर्मीहरूबाट यसको जीर्णोद्धार गर्न सक्रिय रूपमा लाग्नु जरुरी छ।
अरू जिल्लाहरूमा चाहिँ नपाइने र केही जिल्लाहरूमा मात्रै थोरै जिल्लामा पाइने, जस्तै थामी, दनुवार जस्ता चाहिँ जातिहरूको बाहुल्यता पनि सिन्धुपाल्चोकमा छ। तामाङहरूको ठुलो बाहुल्यता, छेत्री, बाहुन, दलित, अब त्यसमा अल्पसङ्ख्यक सबै खालको चाहिँ बसोबास गरेको ठाउँ हुनाले गुरुङ, मगर, अब सबै जाति जातिहरू छन्। अब त्यसमा उहाँहरूको आफ्नो वेशभूषा, संस्कृति, परम्पराले सिन्धुपाल्चोक वास्तवमा धनाढ्य छ र अब त्यसलाई चाहिँ फस्टाउनका लागि, त्यो सांस्कृतिक परम्परालाई जगेर्ना गर्नका लागि अब सरकारले खासै अनुदान दिएर अथवा यस्तो उस्तो गरेर खासै प्रश्रय दिएको अवस्था त मुलुकमा पनि छैन। सामान्य मठ मन्दिर र गुम्बाहरू जस्तालाई मर्मत गर्ने सामान्य विषय कुराहरू बाहेक हामीले पनि गुम्बा र मठ मन्दिर मर्मत गर्नका लागि जिल्ला विकास समितिहरूले केही पैसा दिएको छ, केही गुम्बा विकास समितिबाट जाने गरेको छ, केही चाहिँ हामीले सहरी विकास मन्त्रालयबाट अलिअलि लाने गरेका छौँ, केही अब पर्यटन मन्त्रालयबाट लाने गरेका छौँ, अलिअलि चाहिँ छ। तर अहिले चाहिँ हाम्रो चाहिँ संस्कृतिका धरोहरहरू कि व्यापक रूपमा क्षति भएको अवस्थामा त्यो 1-1.5 लाख, 2 लाख, 3 लाख मूल्य दिएर त्यहाँ केही हुनेवाला छैन। यसको चाहिँ जीर्णोद्धार होइन कि पुनर्निर्माण गर्नु जरुरी छ।
राजधानीबाट नजिकको जिल्ला भएर जुन किसिमबाट चाहिँ हामीले राजधानीबाट चाहिँ अथवा चाहिँ यहाँको शक्तिलाई विकेन्द्रित गरेर त्यहाँ लानुपर्ने विषयमा हामी केही वर्ष यता अनवरत रूपमा लागिरहेका छौँ। यसपालि हामीले विद्युतीकरणमा ठुलो बजेट छुट्याएका छौँ। योभन्दा अगाडि पनि हामी जिल्ला विकासले ठुलो बजेट छुट्याएका छौँ। काठका पुलहरूको कारणबाट ठाउँ ठाउँमा चाहिँ पुलहरू ढलेर चाहिँ दुर्घटनाहरू भएर मान्छेहरू मरेको अवस्था छ सिन्धुपाल्चोक जिल्लामा। र हामीले चाहिँ स्टिल वा फलामका पुलहरूलाई व्यापक रूपमा सिन्धुपाल्चोक जिल्लामा अब 3-4 वर्षभित्रमा चाहिँ सबै ठाउँमा फलाम र स्टिलको पुल हामीले चाहिँ राख्ने चाहिँ एउटा चाहिँ उद्देश्यका साथ ठुलो रकमबाट हामीले चाहिँ स्टिलका फलामी पुलहरू किन्न थालेका छौँ। र अरू विकास निर्माणका क्षेत्रमा पनि हामीले चाहिँ यो पार्टी ऊ पार्टी भन्ने भन्दा पनि सिन्धुपाल्चोक जिल्लामा अस्तित्वमा रहेका सबै पार्टीहरूलाई चाहिँ मिलाएर हामी एक ढिका भएर सिन्धुपाल्चोकको विकास कसरी गर्न सक्छौँ, सिन्धुपाल्चोकको समृद्धि कसरी हुन सक्छ भन्ने विषयमा चाहिँ हामी काम गरेका छौँ। र हामी सक्नेसम्म अब सरकारको भूमिकालाई पनि सिन्धुपाल्चोक जिल्लामा प्राथमिकताका साथ प्रयोग गर्ने गरी हामी लाग्छौँ।
विभिन्न जात जाति, वेशभूषा र फरक फरक संस्कृति, भौगोलिक विविधताका कारण सिन्धुपाल्चोक जिल्ला पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ। धार्मिक एवं पौराणिक महत्त्वका सुनकोशी, भोटेकोशी, इन्द्रावती लगायतका प्रमुख नदीहरूको सौन्दर्यतामा गमक्क परेको यस जिल्ला पर्यटकीय सम्पदाको रूपमा चिनिन्छ। विभिन्न तालतलैया, कुण्ड, छहरा, झरना एवं धार्मिक महत्त्वका गुम्बाहरू, पाँचपोखरी, भैरवकुण्ड, तातोपानी, त्रिपुरा सुन्दरी मन्दिर यस जिल्लाका आकर्षण हुन्। साहसिक खेलका रूपमा चिनिने बन्जी जम्प, ऱ्याफ्टिङ, काइकिङ, क्यानोनिङको राम्रो सम्भावना रहेको छ। पर्यटन विकाससँगै समग्र आर्थिक विकासमा टेवा पुग्ने भएकाले पर्यटन विकासलाई प्राथमिकतामा राख्न जरुरी भइसकेको छ। 2072 साल वैशाख 12 गते नेपालीले ठूलो विपत्तिको सामना गर्नु पर्यो। अकल्पनीय महाभूकम्पले हजारौंको ज्यान लियो, लाखौं घरबार विहीन भए। धार्मिक सांस्कृतिक धरोहरहरू ढले, विद्यालय, स्वास्थ्य चौकी, सरकारी भवन केही बाँकी रहेनन्। भूकम्पको ठूलो क्षति सिन्धुपाल्चोकमा पर्न गयो। विकासको गतिमा बामे सर्दै गरेको सिन्धुपाल्चोकको विकासको गति ठप्प भयो। अहिले भूकम्प गएको एक वर्ष पुगिसकेको छ। हाल जिल्लामा भूकम्पले पुर्याएको क्षतिको विवरण सङ्कलन गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको क्षेत्रीय कार्यालयको स्थापना गरिएको छ र तात्कालीन राहतपछि पुनर्निर्माणको कार्यलाई अगाडि बढाउन थालिएको छ। त्यसका लागि जिल्ला विकास समिति सिन्धुपाल्चोकले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै अघि बढिरहेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भन्ने जुन हाम्रो एउटा त्यो ऐनबाट गठन भएको एउटा संस्था छ हामी कहाँ चाहिँ केन्द्रीय लेभलमा, त्यसको सम्पर्क कार्यालय पनि सिन्धुपाल्चोक क्षेत्रमा स्थापना भइसकेको कुरा यहाँलाई म जानकारी गराउँछु। र सिन्धुपाल्चोक क्षेत्र निर्वाचनको हिसाबले अहिलेको संविधान अनुसार 3वटा निर्वाचन क्षेत्र छन् र 3वटा निर्वाचन क्षेत्रमा भौतिक रूपमा गाविस भवन, सरकारी कार्यालय, विद्यालय र व्यक्तिका निजी आवासीय घरहरू भत्किएको अवस्था छ र त्यो भत्किएको संरचनालाई पुनर्निर्माण गर्नलाई विभिन्न दात्री निकाय लगायत नेपाल सरकारले पनि सरकारी निकायलाई र व्यक्तिका घर निर्माणको प्रक्रिया थालनी गरिसकेको छ। नेपाल सरकारका विभिन्न निकायहरू भूकम्पबाट भत्किएका संरचनाहरूको निर्माणमा लागिरहेको अवस्था छ र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, युएन एजेन्सी पनि भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माणको लागि सहयोगको लागि यहाँ आइरहेको अवस्था छ। अहिले हाम्रो पछिल्लो समयमा कुनै पनि सङ्घ संस्थाले सिन्धुपाल्चोकमा काम गर्नुपर्ने भयो भने उहाँहरूले पहिलो चरणमा एनआरए अर्थात् राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग एक किसिमको एमओयु सम्झौता गरेर मात्रै हामी कहाँ आउने व्यवस्था गरेको हुनाले अहिले पछिल्लो समयमा स्थानीय निकाय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र सम्बन्धित संस्थाबीच त्रिपक्षीय सम्झौता हुने व्यवस्था गरेको हुनाले अहिले हामीले सिन्धुपाल्चोकको समग्र विकासको लागि नेपाल सरकार लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्था, राष्ट्रिय सङ्घ संस्थालाई पनि यो पुनर्निर्माणको अभियानमा हामीले सँगसँगै एउटा एक खालको जिम्मेवारी दिइरहेका छौँ र उहाँहरूले पनि आफ्नो साधन र स्रोतले भ्याएसम्म सिन्धुपाल्चोकका विभिन्न ठाउँमा विभिन्न सेक्टरलाई सम्बोधन गर्ने प्रयास गरिरहनु भएको छ। त्यसैले यो पुनर्निर्माणको चरणमा सफल हुनको लागि सबै पक्षको समन्वय जरुरी छ र यो समन्वयबाट मात्रै यो पुनर्निर्माण सम्भव हुन्छ भन्ने कुरो हामीलाई लागेको छ।
भूकम्पपछि नेपालीहरूमा अतुलनीय एकता देखियो। सबै समुदाय, जात जाति, धर्म वर्गका मानिसहरू एक आपसमा मिलेर बाँडीचुडी खाएर बसे। सकेसम्म छिटो भूकम्प प्रभावितलाई सहयोग पुर्याउने योजनामा सरकार रहेको भए तापनि विभिन्न कठिनाईले ढिला भएको छ। तर सरकार एकछिन पनि विलम्ब नगरी अगाडि बढ्ने कुरा बताउँछन् सिन्धुपाल्चोकका सांसद एवं सरकारकै एक प्रभावशाली मन्त्री।
हामीले त अब निरन्तर निरन्तर पहल र प्रयत्न त गरिरहेका छौँ। अब त्यहाँ फागुनको 29 गते सिन्धुपाल्चोक जिल्लाको जिल्ला परिषद भएको थियो। त्यो जिल्ला परिषदमा सबै पार्टीहरूले एक स्वरले आधीभन्दा बढी मान्छेहरूको मृत्यु भएको सिन्धुपाल्चोक जिल्ला चाहिँ अलि छायामा परेको, अलि ओझेलमा परेको भन्ने कुरा चाहिँ आइसकेपछि मैले फर्केर आएपछि प्रधानमन्त्रीज्यूसित छलफल गरेँ। त्यसै गरी चाहिँ मन्त्री परिषदमा छलफल भयो। त्यसपछि फेरि छुट्टै चाहिँ विषयमा केन्द्रित भएर चाहिँ प्रधानमन्त्री, अर्थमन्त्री लगायतका मन्त्रीहरू, मन्त्री परिषदका चाहिँ सचिवहरू बसेर छलफल भइसकेपछि अनि हाम्रो चाहिँ त्यहाँ जिल्लाको समन्वय समितिको बैठक पनि भएको थियो। त्यसले दुईटा कुरा विशेष रूपमा उठाएको थियो। एउटा कुरा चाहिँ त्यहाँ चाहिँ अलिकति विशेष रूपमा चाहिँ अभियानको रूपमा त्यहाँ चाहिँ पुनर्निर्माणको काम थाल्नु पर्यो, किनभने सबभन्दा बढी क्षति जहाँ भएको छ त्यहीँबाट चाहिँ अभियान थाल्ने र मोडेल खडा गर्ने र त्यो मोडेललाई विस्तार गर्ने ढङ्गले चाहिँ सरकारले सोच्नु पर्यो भन्ने थियो। अर्को चाहिँ सिन्धुपाल्चोक जिल्ला जहाँ आधीभन्दा बढी मान्छेको पनि मृत्यु भएको छ, भौतिक संरचना पनि ध्वस्त भएका छन्, त्यो स्थितिमा त्यहाँ छुट्टै कार्यालय हुनुपर्छ पुनर्निर्माणको लागि भन्ने थियो। त्यसमा चाहिँ अहिले विशेष सम्पर्क कार्यालय खोल्ने सिन्धुपाल्चोक जिल्लामा भन्ने भएको छ र चाहे अन्य फोरमहरूमा होस्, चाहे चाहिँ मन्त्री परिषदको बैठकमा होस्, चाहे चाहिँ छुट्टै छलफल बहस गरेर होस्, उच्च प्राथमिकतामा राखेर, किनभने बढी क्षति त्यहाँ भएको छ, राखेर चाहिँ कामलाई अगाडि बढाउनुपर्छ भनेर मन्त्री परिषदमा पनि र अन्य फोरमहरूमा नि मैले चाहिँ पहल कदमी त बढाइरहेको छु। तर त्यति हुँदाहुँदै पनि मन्त्रालय मन्त्रालय बिचमा, प्राधिकरण र मन्त्रालयका बिचमा, अरू सरकारी संयन्त्रहरूका बिचमा चाहिँ राम्रो समन्वय भइराखेको थिएन। अहिले चाहिँ केही समन्वय भइरहेको छ र केही कामले गति लिने आशा पलाएको छ।
काठमाडौँसँगै जोडिएको, काठमाडौँबाट एकदमै नजिक रहेको सिन्धुपाल्चोक भूकम्पबाट थिलो थिलो भए पनि अहिले आएर बिस्तारै विकासको गति समाउँदैछ। पुनर्निर्माणले गति लिँदैछ, मानिसहरूको जनजीविकाले पुरानै गतिमा लयमा लय मिलाउँदैछ। किसान खेतबारीमा व्यस्त देखिन्छ, विद्यार्थीहरू स्कुल गइरहेका देखिन्छन्। पर्यटन व्यवसाय पनि जाग्दैछ। सिन्धुपाल्चोकले छिटोभन्दा छिटो आफूलाई पुनर्जीवित पार्दैछ। यसमा होस्टेमा हैसे गर्दैछन् विभिन्न सरकारी र गैर सरकारी निकायहरू। अब तपाई हामी सबैले छिट्टै देख्नेछौँ एउटा सुन्दर र समृद्ध सिन्धुपाल्चोक।